गैर आवासीय नेपाल संघ एनआरएनएले गैर आवासीय नेपाली खेलकुद प्रतिष्ठान स्थापना गरेको छ। एनआरएनएले शुक्रबार काठमाडौंमा पत्रकार सम्मेलन गरी प्रतिष्ठान स्थापना गरेको जानकारी गराएको हो। कामको खोजीमा विदेशिएका नेपाली खेलाडीहरुलाई पनि राष्ट्रिय खेलकुदमा आवद्ध गराउने मुख्य उद्देश्यका साथ प्रतिष्ठानको स्थापना गरिएको गैर आवासीय नेपाली संघ युवा तथा खेलकुद समितिका संयोजक सुदन थापाले जानकारी दिनुभयो।
अब देशका निम्ति कसरी फर्काउन सकिन्छ, कसरी चाहिँ फेरि एउटा चाहिँ देशकै लागि खेल्न वातावरण बनाउन सकिन्छ र सँगसँगै सेकेन्ड जेनेरेसनका नेपालीहरू जो हुनुहुन्छ विदेशमा हुनुहुन्छ उहाँहरूलाई कसरी देशसँग आबद्ध गराउन सकिन्छ, खेलाडीहरूलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने हिसाबले हामीले पटक पटक चाहिँ पहिलादेखि पहल पनि गरिरहेका थियौँ। यो वर्ष विशेष रूपमा नेपाल सरकारले आठौँ राष्ट्रिय गेमबाट नेपाल गैर आवासीय नेपाली सङ्घलाई एउटा विभागीय टिमको रूपमा उहाँहरूले मान्यता दिएर हामीलाई सहभागी गराउनु भएको छ।
प्रतिष्ठानले नेपाली खेलकुद क्षेत्रको विकासका लागि अन्तर्राष्ट्रिय सहायता जुटाउने काम समेत गर्ने एनआरएनएले जनाएको छ। यसैबीच एनआरएनएले आफ्नो विश्व सम्मेलनको अवसर पारेर काठमाडौंमा 5वटा खेलकुद प्रतियोगिता आयोजना गर्ने पनि घोषणा गरेको छ। एनआरएनए sports meet, NRA futsal tournament, NRNA golf championship र एनआरएनए पेन्टिङ एक्जिबिसन आयोजना गर्न लागि जनाइएको छ। एनआरएनए को विश्व सम्मेलन आगामी असोज 28 गतेदेखि काठमाडौंमा सुरु हुँदैछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको महिला टी20 क्रिकेटको वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान सुधार गर्दै 14औं स्थानमा पुगेको छ। यसअघिको वरीयतामा नेपाल 15औं स्थानमा थियो। नयाँ वरीयता अनुसार नेपालले 19 खेलबाट 128 रेटिङ अङ्क प्राप्त गरेको छ। नेपालले आइसिसी विश्वकप एसिया छनौट खेल खेलेपछि अन्य अन्तर्राष्ट्रिय खेल खेलेको छैन, जुन प्रतियोगितामा नेपाल आयोजक थाइल्यान्डसँग पराजित भएसँगै उपविजेता बनेको थियो। एसोसिएट राष्ट्रको टी20 वरीयतामा भने नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा अगाडि थाइल्यान्ड र स्कटल्यान्ड छन्। वरीयताको शीर्ष स्थानमा अस्ट्रेलिया रहँदा दोस्रोमा इङ्ल्यान्ड र तेस्रोमा न्युजिल्यान्ड छन्। त्यस्तै चौथो स्थानमा वेस्ट इन्डिज र पाँचौं स्थानमा भारत छन्। एक दिवसीय वरीयतामा भने नेपाल अटाउन सकेको छैन। यता टी20को महिला खेलाडीको वरीयतामा नेपाली खेलाडी सीता राणा मगर र नेरी थापा अटाएकी छन्। महिला टोलीको उपकप्तान अलराउन्डरतर्फ सीता 58औं स्थानमा रहँदा बलिङतर्फ पूर्व कप्तान नेरी थापा 90औं स्थानमा अटाएकी छन्। सुनसरीको इनरुवामा जारी मेयर कप रात्रिकालीन टी20 क्रिकेट प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल आज हुँदैछ। आज हुने खेलमा धनगढीले नेपाल आर्मीको सामना गर्दैछ। गैराती सम्पन्न खेलमा झापालाई पराजित गर्दै धनगढीले सेमिफाइनलमा आर्मीसँगको भेट पक्का गरेको हो। साबिक विजेता पुलिसलाई पाखा लगाउँदै सेमिफाइनलमा स्थान सुरक्षित गरेको आर्मी र धनगढी बीचको विजेताले शनिबार हुने फाइनलमा उपाधिका लागि एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत गैरातीको खेलमा धनगढीले झापामाथि 73 रनको जित दर्ता गरेको थियो।